नजिकैको सामुदायिक वनमा च्याउ टिप्न गएकी 42 वर्षकी पूर्णिमा बुढा हेर्नुहोस् त हात्तीको आक्रमणबाट मृत्यु हुन्छ। उनीसँगै साथी गएकी हुन्छन्। साथीसँगै अहिलेको सिजनमा जङ्गली च्याउहरू धेरै पाउने गर्छ। दुईजना घरबाट सँगै गएका सामुदायिक वनमा च्याउ टिप्न गएका एउटा साथी फर्केर आउँछ भने एउटा साथीलाई त्यही गुमाउन परेको अवस्था, त्यो पीडा सुनाउँदै उनीसँगै गएकी साथी यस्तो बताउँछिन्।
थाहा पाइनँ मैले त्यसलाई मरे भने मलाई थाहा भयो, मरे होइन होला भन्थेँ, त्यो दुगुरे चाहिँ म पनि दुगुरे।
हात्तीले एकाएक चाहिँ आक्रमण गर्यो, के भयो केही जानकारी छैन। अनि हात्तीले
त्यो र म छुट्यौँ दुगुर्ने बेला एक थियो एकतिर दुगुरेँ, म एकतिर दुगुरेँ, मलाई थाहा भएन कि। म त त्यो पनि भागेछ होला म जस्तै भनेर सोचिरहेको थिएँ, तर त्यसलाई हात्तीले भेटाइसकेको रहेछ।
अनि कति बजी जानुभएको तपाईँहरू?
हामी 6:30 बजीतिर।
6:30 बजीतिर। अनि यहाँबाट कति टाढा छ सामुदायिक वन?
छैन धेरै है, कति मिटर छ भने यहाँदेखि अब त्यो ब्यारेकदेखि तलतिरबाट यस्तो भित्र छिर्ने हो के अरे, मलाई कति मिटर छ भन्ने थाहा भएन।
हजुर
यहाँदेखि 20-25 मिनट लाग्छ।
हजुर,
यहाँदेखि 20-25 मिनट लाग्छ।
यहाँदेखि 20-25 मिनट लाग्छ सामुदायिक वन पुग्न है। आज बिहान खास तपाईँहरू चाहिँ 6:30 बजे घरबाट निस्किनुभयो, त्यहाँ जङ्गलमा पुगिसके भन्दा पश्चात के भयो त्यो कुरा बताइदिनुहोस्।
हामी त्यहाँ यहाँबाट सामुदायिक वनबाट गयौँ, अनि च्याउ खोज्दै थियौँ, अनि हात्ती र हाम्रो एक्कासी अनि जम्का भेट भयो। अनि त्यो उता दुगुरेँ, म यता दुगुरेँ, पछि त्यो कता दुगुरेँ म कता दुगुरेँ, मलाई थाहै भएन के।
कतिजना जानुभएको थियो?
दुइटी मात्रै जान त अब सोच्दै थिएँ, तर त्यो र म मात्रै गएको थियौँ कि यहाँ।
जहाँ हात्ती भेट्यो त्यो ठाउँमा तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो। त्यो हात्ती चाहिँ कुन थियो, भाले हात्ती थियो या पोथी हात्ती?
मैले हात्ती यही हो भनेर देखिनँ, एक्कासी यस्तै हामी अब धेरै थिएन, 30 मिनट पनि थिएन होला हामी त्यस्तो जम्का भेट भयौँ के।
हजुर हजुर।
अनि त्यस पछाडि अनि हामीले सामुखे देख्यौँ के अरे, अनि त्यसपछि सामुखे देखेपछि हामी अब त्यो दुइटै कता कता भाग्यौँ भन्ने कुरा मलाई थाहै भएन कि, त्यो कता दुगुरेँ म कता दुगुरेँ मलाई यादै भएन कि।
आवाजहरू त्यस्तो केही सुन्नुभयो कि भएन?
केही थाहा पाइनँ मैले त्यसलाई मरे भने मलाई थाहा भयो, मरे होइन होला भन्थेँ, त्यो दुगुरे चाहिँ म पनि दुगुरेँ।
हात्तीले एकाएक चाहिँ आक्रमण गर्यो, के भयो केही जानकारी छैन। अनि हात्तीले
त्यो र म छुट्यौँ दुगुर्ने बेला एक थियो एकतिर दुगुरेँ म एकतिर दुगुरेँ, मलाई थाहा भएन कि। म त त्यो पनि भागेछ होला म जस्तै भनेर सोचिरहेको थिएँ, तर त्यसलाई हात्तीले भेटाइसकेको रहेछ। थाहा भएन मलाई, केही थाहा भएन, केही आवाजै सुनेन मैले।
गुहार मागेनन्।
मैले केही आवाज सुनेन, म पनि भाग्नैमा दुगुरिराखेको थिएँ, म पनि दुगुरिराखेँ, अनि त्यो पनि दुगुऱ्यो, मलाई थाहा भएन। त्यो उता दुगुऱ्यो म कता दुगुरेँ मलाई थाहै भएन।
अन्य गाउँका पनि स्थानीय जानुभएको थियो कि नजिकै आसपासमा?
अरू थियो टाढा टाढा थियो, अनि म त्यही कसैलाई
अनि कसले थाहा पायो कि हात्तीले चाहिँ मान्छेको ज्यानै लग्यो भनेर?
नै पछि म त यहाँ तल ब्यारेक आइसकेपछि अरूले हल्ला गरेर थाहा पाएँ, मैले त्यहाँभन्दा अगाडि थाहा पाएन।
अन्य मान्छेले चाहिँ हल्ला गरे भन्दा पनि थाहा पाउनुभयो। हात्ती चाहिँ प्रायः भेटिरहन्छन् कि अब हिजो आज मात्रै?
मलाई थाहा छैन, म यहाँ अब भाडामा बस्ने मान्छे होइन, साथी साथी हामी चिनजान अब सङ्गत गरेको भएर जाऊँ न त भनेर गएको हो।
हजुर हजुर
अनि मलाई जङ्गल त्यही थाहा छैन, मलाई केही याद त्यो ऊ छैन के, म साथीकोले मात्रै गएको हो, मलाई जङ्गलको बारेमा थाहा छैन।
हजुर। पहिलोचोटि हो जानुभएको आज हजुर?
हजुर
योभन्दा पहिला पनि जानुहुन्थ्यो?
जान्थेन, म नानीसँग थिएँ, म कहिले जान्थेन, यसो आज मात्रै गएको, त्यही पनि यस्तो दशा लाग्यो।
अब यतापट्टि अर्को स्थानीय हुनुहुन्छ, तपाईँहरू पनि जानुहुन्छ जङ्गलमा?
गएको थिएन।
तर अलिकता जोखिम छ, यो कुरा हजुरहरूले पनि बुझ्नुपर्ने हो। हरेक वर्ष चाहिँ हात्तीको आक्रमणबाट चाहिँ यहाँ धेरै मानिसले ज्यान गुमाएको छन्।
हजुर, घुम्मा छन्। अब आज जानुभयो रहेछ। अब हामी त अब नेपालगञ्ज थियौँ, यहाँ थिएनौँ।
हजुर,
अनि यहाँ जानुभयो रहेछ, त्यति नै।
अब घटना त्यस्तो भयो। अब सँगै गएका साथी र जुन मृतक पूर्णिमा बुढा हुनुहुन्थ्यो उहाँहरू चाहिँ सामुदायिक वनमा च्याउ खोज्दै जाने क्रममा एकाएक हात्तीसँग जम्का भेट हुन्छ। जम्का भेट भइसके भन्दा पश्चात उहाँहरू कता भाग्नुभयो त्यो उहाँलाई आफैलाई समेत थाहा छैन। तर हात्तीले पूर्णिमालाई चाहिँ समातेर उनको चाहिँ हत्या गरिसक्यो। चोटपटक हेर्नुभयो पूर्णिमाको शरीर अहिले।
मैले हेर्न सकेको छैन, मैले हेर्न सकेको छैन मैले।
हेर्नु भएको छैन।
अहिले चाहिँ गाउँका मानिसहरू पनि चाहिँ धेरैजना यहाँ उपस्थित हुनुभएको छ र हामी।